साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ कमलादी सीएससी ग्लोबलले। यदि उच्च शिक्षा अध्ययनको लागि यहाँहरू विदेश जान चाहनुहुन्छ भने कमलादी सीएससी एकदमै भरपर्दो नाम हो। म अहिले 19 वर्षकी छु। उमेरले हेर्दा म अझ किशोरी जस्तो देखिन सक्छु, तर जीवनले मलाई यति धेरै अगाडि नै ठुलो बनाइदियो कि म कथा लेख्नसम्म पुगिसकेको छु। अवस्थाले मलाई मेरो अहिले कथा प्रसारण गर्ने मोडमा लिएर आइदिएको छ। कतिपय मानिसहरूले आफ्नो बाल्यकाल सम्झिँदा रमाइलो क्षण, खेलकुद, परिवारको माया र खुसीका दिनहरू सम्झिन्छन्। तर म जब आफ्नो बाल्यकाल सम्झिन्छु, मेरो अगाडि मात्र दुःख, डर, आँसु र सङ्घर्षका तस्बिरहरू आउने गर्छन्। मेरो आफ्नै बाबा हुनुहुन्न। म धेरै सानो हुँदा मेरो आमाले दोस्रो विवाह गर्नुभयो। त्यसपछि म पनि आमासँगै सौतलो बुबाको घरमा हुर्किएँ। सानो उमेरमा मलाई सही र गलत के हो भन्ने कुरा थाहा थिएन, तर एउटा कुरा भने बिस्तारै बुझ्न थालेकी थिएँ, हाम्रो घर अरूको जस्तो थिँदै थिएन। म सानैदेखि घरभित्र झगडा, गालीगलौज र हिंसा देखेर हुर्किएँ। मेरी आमाले धेरै पीडा सहनु पर्थ्यो। उहाँले आफ्नो दुःख कहिले पनि खुलेर भन्नु भएन, तर उहाँको आँखा र अनुहारले सबै कुरा बताइरहेको हुन्थ्यो। म सानो थिएँ, त्यसैले केही गर्न सक्दैन थिएँ। कहिलेकाहीँ आमालाई रुँदै गरेको देखेर म पनि लुकेर रुन्थेँ। त्यस घरमा बसेर मैले 10 कक्षा पुरा गरेँ। पढाइमा ध्यान दिनुपर्ने उमेरमा मेरो मनमा घरको तनाव र डर भरिएको हुन्थ्यो, तर मैले पढाइ छोडिनँ, किनकि मलाई थाहा थियो शिक्षा नै जीवन बदल्ने एउटा मात्र बाटो हुन सक्छ भनेर। 10 कक्षा पास गरिसकेपछि म घरबाट बाहिर निस्किएँ। मेरो जीवनको अर्को सङ्घर्ष त्यहीँबाट सुरु भयो। मसँग धेरै पैसा थिएन, कुनै ठूलो सहारा थिएन। कहिले कसैको भाँडा माझेँ, कहिले कसैको पसलमा गएर काम गरेँ, कहिले दिनभरि उभिएर काममा गोठिएँ। अरू मानिसहरू आफ्नो परिवारको साथमा पढिरहेको बेला म आफ्नो खर्च जुटाउनलाई घोटिएर काम गर्थेँ र त्यसैले पढ्थेँ। थकान हुन्थ्यो, कहिलेकाहीँ पेटभरि खाना खान पनि पाउँदैनथेँ, तर मैले हार मानिनँ। जस्तो सुकै अवस्था भए पनि मैले 12 कक्षासम्म पढिरहेँ। 12 कक्षा सकिएपछि मैले बरिस्ता तालिम लिन लागेँ। कफी बनाउने काम सिकेँ। पहिलोपटक मैले महसुस गरेँ कि सायद अब मेरो जीवन केही राम्रो दिशातर्फ लम्कँदैछ। मैले बरिस्ताको काम सुरु गरेँ र करिब 2-2.5 वर्षसम्म निरन्तर त्यही क्षेत्रमा काम गर्न पाइरहेँ। तलब धेरै थिएन, तर आफ्नै मेहनतले कमाएको पैसाले आत्मविश्वास पनि खुब दिएको थियो। तर मेरो मन सधैँ आमातिर मोडिएको हुन्थ्यो। उहाँ अझै पनि त्यही हिंसा र दुःखको वातावरणमा जाकिरहनु भएको थियो। त्यही समयमा फेरि अर्को समस्या आइलाग्यो, नागरिकताको। मेरो जन्म दर्तामा सौतेला बुबाको नाम थियो। उहाँले मलाई नागरिकता बनाउन पनि सजिलोसँग सहयोग गर्न चाहनु भएन। आफ्नो जीवनको एउटा सामान्य अधिकार पाउन पनि मैले सङ्घर्ष गरिरहन पर्यो। अन्तत नागरिकताको कामका लागि म घर गएँ। त्यो दिन मेरो जीवनको सबैभन्दा पीडादायी दिन बन्न पुग्यो। मेरो आफ्नै आँखा अगाडि मेरो आमालाई नराम्ररी कुटिरहेको थियो। सानैदेखि धेरै कुरा देखेकी थिएँ, धेरै कुरा सहेकी थिएँ, तर त्यो दिन म भित्रको छोरीले सहन सकेन। मलाई लाग्यो यदि मैले आज केही गरिनँ भने मेरो आमाले बाँकी जीवन पनि यसरी नै दुःखमा बिताउनुपर्छ। त्यसपछि मैले आमालाई त्यहाँबाट निकालेर आफूसँग लिएर आएँ। त्यो निर्णय सजिलो थिएन। म आफै ठुलो कमाउने मान्छे थिइनँ, तर मेरो तलब 15,000 हुन्थ्यो। त्यही पनि आमालाई त्यहीँ छोडेर आउने आँट ममा थिएन। त्यसैले मैले आमालाई आफैसँग राख्न सोच विचार बनाएँ। एउटा सानो कोठामा हामी दुवैजना बस्न लाग्यौँ। बिहानदेखि बेलुकासम्म काम गर्थेँ। आमा कोठामै बस्नुहुन्थ्यो। मलाई लाग्थ्यो अब बिस्तारै जीवन ठिक हुन्छ होला, तर जीवनले मेरा लागि धेरै परीक्षा अझै बाँकी राखेको रहेछ।
मेरो मनमा एउटा ठुलो सपना थियो, विदेश जाने, विशेष गरी दुबई, राम्रो तलबको काम गर्ने, आमाको उपचार गराउने, उहाँबाट कमाएको पैसालाई आमालाई जीवनभर आराम दिने र मैले भोगेका सबै अभावहरूको अन्त्य गर्ने। त्यही सपना बोकेर मैले पासपोर्ट बनाउन लागेँ। म बसेको ठाउँ सानो थियो, राम्रो म्यान पावर कम्पनीहरू थिएनन्, अवसरहरू पनि सीमित थिए। त्यसैले मैले काठमाडौँ जाने निर्णय गरेँ। मेरो एकजना पुरानो साथी, यहाँ आऊ सँगै बसौँला, काम खोजिदिन्छु भनिन्। मैले उसलाई विश्वास गरेँ। धेरै सपना बोकेर काठमाडौँ आएँ, तर काठमाडौँ आएपछि मैले बुझेँ ठुलो सहरमा मानिसहरू धेरै हुन्छन्, तर आफ्नो भन्ने कोही पनि हुँदैनन्। सुरुमा काम नै पाइएन, दिन बित्दै गए, पैसा सकिँदै गयो, भविष्यको चिन्ता बढ्दै जान थाल्यो। बल्ल तल्ल एउटा काम पाएँ, तर काम सुरु गरेको एक हप्ता नबित्दै साथीले भन्यो, अब त तिमीसँग बस्न सक्दिनँ, अर्को कोठा खोज है। त्यो सुन्दा मेरो खुट्टा मुनिको जमिन नै भाँसिए जस्तो भयो। म काठमाडौँ आएको एक महिना पनि भएको थिएन, कसैलाई चिन्दैन थिएँ, आफन्त कोही थिएनन्, कहाँ जाने, कसलाई भन्ने, कसरी बस्ने केही थाहा थिएन। त्यो रात धेरै रोएँ। आफ्नो कोठाको कुनामा बसेर मैले जीवनलाई प्रश्न गरेँ, आखिर मैले यति धेरै दुःख मात्र किन भोगिरहेको छु? तर फेरि पनि भगवान्ले मलाई पूर्ण रूपमा एक्लो छोड्नु भएन। अर्को एकजना साथीले सहयोग गरिन् र बस्ने ठाउँ मिलाइदिइन्। आज पनि उही साथीसँग बसिरहेकी छु, तर सङ्घर्ष भने अझै जारी छ। दुबई जाने सपना लिएर म काठमाडौँको मानपावरहरू धाउन थालेँ। 5-7 वटा भन्दा बढी ठाउँहरूमा गएँ, कतै भ्याकेन्सी थिएन, कतै फेसबुक र अनलाइनमा भ्याकेन्सी खुल्यो भनेर लेखिएको हुन्थ्यो, तर काठमाडौँ पुग्दा अहिले केही पनि छैन भन्ने उत्तर पाइन्थ्यो। हरेकपल्ट आशा लिएर जान्थेँ, तर प्रत्येक पटक निराश भएर फर्किन्थेँ। कहिलेकाहीँ बस भाडा तिरेर गएको पैसा पनि खेर जान्थ्यो, तर मलाई थाहा थियो म हार मान्न सक्नेवाला छुइनँ भनेर, किनकि म एक्लै छैन। मेरो पछाडि मेरो आमा हुनुहुन्थ्यो। उहाँलाई माइग्रेनको समस्या थियो, उहाँलाई नियमित औषधि चाहिरहन्थ्यो। घरमा कमाउने अरू कोही पनि थिएनन्। मेरा दाजुभाइ छैनन्, दिदीबहिनी छैनन्, बाबाको साथ छैन, आफन्तहरूको भर छैन। मेरो काँधमा आमाको जिम्मेवारी छ। अहिले मैले पाएको जागिरको तलबले 12-13 हजार रुपियाँ दिन्छ। काठमाडौँ जस्तो महँगो ठाउँमा त्यो पैसाले कोठा भाडा तिर्न, खाना खान अनि आफ्नो आवश्यकता पुरा गर्न पुग्दैन। त्यसमाथि आमाको औषधि किन्न गाह्रो हुन्छ। कतिपटक आफूलाई चाहिएको केही कुरा हुन्छ भने मैले आमाको औषधि सम्झेर चाहना मार्ने गर्छु। कतिपय राति निदाउन खोज्दा भविष्यको चिन्ताले आँखा रसाइदिन्छ अनि निद्रा पर्दैन। कतिपटक म मुस्कुराउन खोजिरहेको हुन्छु, तर मनभित्र आँधीबेरी चलिरहेको हुन्छ। तर आज पनि सपना देख्न छोडेकी छैन। म दुबई जान चाहन्छु, मेहनत गर्न चाहन्छु, म दिनरात काम गर्न चाहन्छु, किनकि आमालाई अब म फेरि रोएको देख्न चाहन्न। म उहाँलाई एउटा सुरक्षित घर दिन चाहन्छु, उहाँलाई औषधि किन्न पैसा छ कि छैन भनेर चिन्ता गर्न नपर्ने जीवन दिन चाहन्छु। सायद मेरो कथा अरू कसैलाई सामान्य लाग्न सक्छ, तर मैले बाँचेको हरेक दिन एउटा सङ्घर्ष हो। आज म कसैसँग दया मागिरहेका छैन, म केवल एउटा अवसर खोजिरहेको छु। यदि कसैले मेरो आवाज सुन्नुहुन्छ भने, कसैलाई दुबईको लागि वरिष्ठ कामदारको आवश्यकता परेको छ भने मलाई जानकारी गराइदिनुहोला, किनकि मैले मेरो सपना केवल आफ्नो लागि बाँचेको सपना होइन, त्यो एउटी आमाको मुस्कानसँग जोडिएको सपना हो। म धेरै पटक रोएकी छु, धेरै पटक ढलेकी छु, धेरै पटक एक्लिएको छु, तर आज पनि उभिएकी छु, किनकि मेरो लागि हार मान्नु भनेको केवल मेरो हार होइन, मेरो आमाको आशा हार्नु पनि हो। म त्यसैले हार्न चाहन्न। धन्यवाद छ यो कथा पठाइदिनु हुनु बहिनी। यदि यहाँको कथा सुनेर कसैले तपाईँलाई कामको अवसर दिन सक्छ भने कृपया उहाँले तपाईँलाई कमेन्ट गर्नुहुन्छ होला, कमेन्टमा उहाँसँग कनेक्ट हुन सक्नुहुनेछ। साइग्रेसँग मनका कथामा अब अर्को कथा रहेको छ। हामी दुईजना 2010मा मिग 33मा भेट भएर बोल्न थालेका थियौँ। उसको नामले नै मैले उसलाई डिलिट गर्न सकिनँ।
हामी मिगमा घन्टौँ च्याट गर्न थालेका थियौँ। च्याट गर्दा गर्दा कहिले मायामा पऱ्यौँ थाहा पनि भएन। म सानो जातको केटी, ऊ उपाध्याय बाहुन। यो कुरा पहिले नै क्लियर थियो हामी बिचमा कि हाम्रो जात मिल्दैन। हामी च्याटमा कुरा गर्दा गर्दै जब बिस्तारै फोन नम्बर साटासाट गर्न लाग्यौँ अनि त्यसपछि त घन्टौँ कुरा गर्न पनि थाल्यौँ। कुरा गर्दा गर्दै भेट्ने कुरा भयो। हामी बसमा भेट्यौँ। पोखराको चिप्ले ढुङ्गाबाट तालचोकसम्म हामी एउटै बसमा यात्रा गऱ्यौँ। म झ्यालतिर बसेँ भने ऊ मेरो नजिकै बस्यो। मैले पहिलो पटक उसको हात समातेँ। हामी दुवैजना नै लजाएका थियौँ। गफ गऱ्यौँ, एकअर्कालाई हेर्न पनि सकिरहेका थिएनौँ। ऊ झर्ने ठाउँ आयो, तालचोक। ऊ झर्यो, म उसलाई हेरेर बसिरहेँ। यसरी हाम्रो भेट बढ्दै जान थाल्यो। म उसलाई एकदमै माया गर्थेँ, उसले पनि मलाई निकै माया गरेको महसुस हुन्थ्यो। हामी भेट्ने घुम्ने क्रम जारी रहन थाल्यो। उसको लागि के गर्दा ऊ खुसी हुन्छ भन्ने कुरा मात्र मेरो मन अनि दिमागमा चलिरहन थाल्यो। मेरो खुसीको ख्याल पनि उसले राखिरहन्थ्यो, तर म आफ्नो लागि भने केही सोच्दैन थिएँ। ऊ घरको एक्लो छोरा, उसमा जिम्मेवारी पनि एकदम धेरै। कुरा गर्दै जाँदा दिन बित्दै गयो, महिना बित्दै गयो र वर्षौँ पनि बित्दै गयो। मैले बिहेको कुरा गरेँ एक दिन। उसले हाम्रो त जातै मिल्दैन, फ्युचर पनि छैन भन्ने कुरा बतायो। उसले सुरुमा नै कुरा क्लियर गरेको थियो कि हाम्रो बिहे सम्भव छैन भनेर, तर मेरो मनको एउटा कुनामा झिनो आशा थियो कि म जित्छु भनेर। मैले उसलाई अझै पनि अथाह प्रेम गरिरहेकै थिएँ। उसको सानादेखि ठुलो कुरा सबैमा साथ दिँदै गएँ। म झन्झन मायामा डुब्दै गएँ, तर उसको मन पग्लिन सकेन। ऊ घरको एक्लो छोरो भएको कारणले पनि सायद जिम्मेवारी बढी नै थियो। मैले उसलाई माया गर्दा गर्दा 15 वर्ष पुगेको थाहा नै पाइनँ। उसलाई मैले बीचबीचमा हाम्रो रिलेसनको लागि स्ट्यान्ड लिऊ पनि भने। तिमी बिना म बाँच्न सक्दिनँ भन्ने अवस्थामा पुगी पनि सकेको थिएँ। त्यसो भयो भने म मरिदिन्छु मात्र भन्थ्यो। ऊ मर्ने डरले पनि मैले बिहेको कुरा गर्न छोडिसकेको थिएँ। पछि पछि उसको घरबाट बिहेको कुराहरू चल्न थाल्यो। उसले मलाई अब हामी नबोलौँ है भन्न लाग्यो। म सक्ने अवस्थामा थिइनँ। म रुन्थेँ। ऊ रोएको हेर्न नसकेर उसले कुरा रिजेक्ट गरिदियो। उसले बिहेको लागि अरू थुप्रै केटीहरू हेरेर भेटेर आउँदा पनि म उसलाई गुमाउने डरले बरु म तिमीलाई साथ दिन्छु, तिमी बिहे गर भन्थेँ। आफूलाई स्ट्रङ बनाउँथेँ। पछि फोन राखेपछि रातभरि एक्लै रुन्थेँ। हामी भाइबरमा घन्टौँ कुरा गर्थ्यौँ। उसले घरको सबै कुराहरू सेयर गर्थ्यो। हेर न, तिमीलाई प्रेम गर्छु, तिमीसँग हुन चाहन्छु, तर म तिमीसँग भविष्यमा सँगै हुन सक्दिनँ भन्ने पनि थाहा छ। ऊ यस्तै भन्थ्यो। मैले पनि गर्थेँ उसका हरेक कुराहरू अनि घरका हरेक व्यथाहरू सुन्ने काम। उसको घरको लागि जे जे गर्दा खुसी मिल्थ्यो, सायद उसलाई त्यही गर्न नदिनुपर्छ भनेर म उसलाई साथ दिइरहन्थेँ। उसको लागि गर्थेँ। मनमा मायाले जित्छु भन्ने पनि थियो। जब जब म तिमी बिना बस्न सक्दिनँ, म आत्तिएँ भन्थेँ, तब तब ऊ पहिलेबाट भनेको होइन, म बिहे गर्न सक्दिनँ भनेर मलाई भन्ने गर्थ्यो, जस कारणले म टुटेर रुने गर्थेँ। म रोएको देखेर ऊ म त अब मर्दिन्छु भन्न थाल्यो। त्यसपछि म ऊ नमरोस् भनेर डरले पनि स्ट्रङ हुन्थेँ। जब हाम्रो रिलेसन 16 वर्षको पुग्यो, 83 साल जेठ 4 गते उसले अचानक म भाइबर डिलिट गर्छु भनेर अडान लियो। मैले किन भन्ने प्रश्न गरेँ। उसले मलाई झ्याउ लाग्यो भन्ने जवाफ दियो। मैले कोही केटीको कुरा आयो र भनेर सोधेँ। उसले हो आयो भन्ने कुरा बतायो। मैले मुटु दह्रो बनाएर सोधेँ, हुन्छ, तिमी खुसी हुन्छौ त यसमा? यदि खुसी हुन्छौ भने तिमी अगाडि बढ। र भोलिपल्टबाट एक विकसम्म फोन गरिनँ। शनिबार राति म एकदम नै आत्तिएँ र मेसेज गरेँ फोनमा, तिमी कसरी नबोली बस्न सक्यौ? मैले प्रश्न राखेँ। उसले बतायो कि मलाई पनि गाह्रो भएको छ, एकचोटि भेटौँ न। उसले भेट्ने आग्रह गरेपछि म पग्लेँ, हुन्छ भनिहालेँ। ऊ मलाई भेट्न आयो। हामी माझी कुवामा भेट्यौँ। म दिनभरि रोएर बसेँ, तिमीलाई छोड्न सक्दिनँ भनेर बिलोना गरिरहेँ। ऊ पनि मेरो आँसु हेरिरहन विवश थियो। उसँग विकल्प केही पनि थिएन। न ऊ मलाई अपनाउन सक्थ्यो, न घर लान सक्थ्यो, न छोड्न नै।
म पनि न उसँग रिसाउन सक्थेँ न केही गर्न नै। उसले आफूले बिहे गर्छु र पछि दुःख पर्दा हेर्छु भन्ने कुरा गर्यो। सायद मेरो पीडा देखेर होला। तर त्यस दिन मैले भने उसलाई मायाको भिख नै मागेँ, तर ऊ अगाडि बढ्न पर्छ भनेर मलाई सुनाइरह्यो। यस्तै यस्तै कुरा गरेर घर आयो। साँझमा मैले उसलाई रुँदै फोन गरेँ। मलाई नबिर्सन, म तिमीलाई छोड्न सक्दिनँ भने। म रोएको देखेर उसलाई गाह्रो भयो होला। ऊ फेरि पहिलाकै जस्तो बिहे गर्दिन, बरु मर्छु भन्न लाग्यो। म फेरि ऊ मर्ला कि भन्ने डरले चुप लागेँ। फेरि हामी केही दिन बोलेनौँ र 4-5 दिनपछि आएर फेरि बिहान फोन गर्यो र रुँदै ऊ रिसाएको छ भनेर भन्न थाल्यो। तिमी यस्तो गर्छौ भने म उता बिहे रिजेक्ट गरिदिन्छु। म फेरि उसले केही नराम्रो गर्ला भनेर डराएँ र सम्हालिएँ। 1-2 दिनपछि उसले मलाई भिडियो कल गर्यो, राम्रोसँग बोल्यो। मैले सोचेँ अब उसले बिहे रिजेक्ट गरिसकेको रहेछ। त्यसको दोस्रो दिन मैले फोन गरेँ। उसले तिमीले फोन गर्न हुँदैन भन्यो। मैले किन भनेर सोधेँ। कारण ऊ विवाह हुन लागेको केटीसँग बोल्दै रहेछ मेरो फोन काटेर। म आत्तिएँ, फोन गरेको गरेँ भएँ। उसले फोन गरेर रिसाएर कि त मर कि त म मर्छु भनेर झर्किन लाग्यो। मलाई अचम्म लाग्यो, के भयो र? फोन त जसले पनि गर्न पाउँछ नि होइन र? उसले आज मेरो इन्गेजमेन्ट भएको हो, यही देख्न बाँकी थियो, ल हेर भनेर फोटो पठाइदियो। म झसङ्ग भएँ, छाँगाबाट खसे जस्तो महसुस भयो। किनकि अघिल्लो दिनसम्म मात्र पनि उसले मलाई फोन गरेर मायाका कुरा गर्दै थियो। मैले त्यो कुरालाई पनि सहज रूपमा लिने प्रयास गरेको जस्तो मात्रै गरेर देखाएँ र बधाई छ भनेर उसलाई मेसेज गरेँ। उसले अब यो विवाह रोकियो भने म मर्छु भन्न लाग्यो। मैले सधैँ ऊ मर्छ कि भन्ने डरले उसले जे जे भन्ने त्यो कुरा मानिरहेँ। उसलाई सम्झाउने बुझाउने गर्न लागेँ र त्यस दिन पनि फोन गरेर सम्झाइ बुझाइ गरेर फोन राखेँ। एकछिन टिकटक हेर्छु भन्दा ठ्याक्क उसको इन्गेजमेन्टको भिडियो आयो। म मरे तुल्य भएँ। उसलाई त्यो भिडियो पठाएँ। त्यो भिडियोमा ऊ निकै खुसी देखिएको थियो। मसँग कुरा गर्दा त ऊ साँच्चै दुखी थियो, उसलाई मनै थिएन जस्तो कुरा गरेको थियो। तर भिडियो पठाएपछि मैले फोन गरेँ। उसले फोनमा रुँदै मलाई केही प्रतिक्रिया दिनै सकेन। मैले पनि केही भन्नै सकिनँ। मेरो मुख अगाडि म निकै दुखी छु, परिबन्धमा परेर बिहे गर्न लागेको छु भन्दैछ। तर भिडियो हेर्दा त्यस्तो कतै पनि लाग्दैन, ऊ बहुत खुसी छ। त्यसपछि मैले विचार गरेँ, अब उसलाई थुनेर राख्नुको कुनै पनि औचित्य छैन। म मनबाट उसलाई नचाहँदा नचाहँदै पनि निकाल्नु पर्ने बाध्यात्मककारी स्थितिमा छु। उसको बिहे हेर्न र सहन म बाध्य हुनेछु। उसको खुसीको लागि जिउँदै मरेर भए पनि आफ्नो 16 वर्षको मायालाई शहीद बनाएर आफू सुली चढेर भए पनि उसलाई विवाहको सिंहासनमा राज गराउनेछु, मेरो 16 वर्षको प्रेमलाई शहीद बनाएर। अब भन्नुहोस्, ममाथि अन्याय भएको हो कि होइन?